नमस्ते, स्वागत छ मेरो भ्लगमा। आज म कोहलपुर जाँदैछु। पाँचौँ सेमेस्टरको लागि नाम लेखाउनको लागि क्याम्पससम्म जानुपर्ने भएकाले अहिले बिहान 9:30 बजीतिर घरबाट कोहलपुरसम्मको यात्राको लागि जाँदैछु। बिहान 9 बजे भए पनि गर्मी भएकाले छाता ओढेको छु। बाटैबाट जाँदा लामो पर्ने भएकाले सर्टकटको लागि खेतबाट हिँड्दैछु म। गर्मी निकै छ आज। आज निकै नै घाम छ। बिहान भए पनि निकै नै गर्मी भएकाले कारणले गर्दा छाता ओढ्नु पर्ने अवस्था आएको छ। गर्मी पनि यति धेरै छ कि तराईको गर्मी हो, निकै नै गर्मी छ। छाता ओढ्दै क्यामेराले खिच्दैछु म। घरदेखि बजारसम्म केही 10-15 मिनट लाग्ने भएकाले यात्रा जारी नै छ। बजारसम्म पुगेको छैन, बाटोमा हिँड्दैछु म। आली सकेर रोडमा आउँदैछु म। रोडमा आएको छु अहिले, रोडमा हिँड्दैछु लगातार। लगातार 10-15 मिनट जति हिँडिसकेपछि अहिले म चिसापानी बजार आइपुगेको छु। चिसापानी बजार यही हो, बैजनाथ गाउँपालिका वार्ड नम्बर 1 चिसापानीको मुख्य बजार, रत्न राजमार्गले छोएको बजार यही हो। यहाँ 40-50 वटाभन्दा बढी पसलहरू रहेको छ। यहाँ म चढ्ने गाडी उता अगाडि रहेको छ, त्यही म्याजिकमा हो जाने आज। अरू बेला बस लाग्थ्यो, आज चाहिँ म्याजिक रहेको छ। हिँड्दैछु म म्याजिकसम्म जानलाई। चिसापानी बजार हो यो, अलि हेर्दै गर्नुहोला, यो चिसापानी बजार हो। यहाँ पसलहरू रहेका छन्। म चाहिँ अहिले म्याजिकमा बसिसकेको छु। आज बिहानको अवस्था यस्तो छ। यो रत्न राजमार्ग हो, सुर्खेत जाने मेन बाटो नै यही हो। म अहिले चाहिँ गाडीमा बसिसकेको छु। घाम निकै नै छ आज, यस्तो गर्मी छ। बसमा चाहिँ कोही पनि आउनु भएको छैन, गाडीमा म मात्रै छु अहिले। बिस्तारै आउँदै गर्नु होला। 5 मिनट 10 मिनट कुरिसकेपछि मान्छेहरू आए र गाडी हिँड्न सुरु गर्यो। चिसापानीदेखि दक्षिणतिर गाडी निरन्तर चलिरहेको छ। यो चिसापानी हो। हामी चिसापानीदेखि निरन्तर दक्षिणतिर जाँदैछौँ। देख्न सक्नुहुन्छ मौसम आज सफा छ। आज मौसम गर्मी निकै छ बिहान भए पनि। गाडी निरन्तर चलिरहेको छ आफ्नै गतिमा। देख्न सक्नुहुन्छ गाडीहरू बाटोमा। लगभग 15-20 मिनट जति गाडीमा हिँडेपछि कोहलपुरसम्म पुगिन्छ। यहाँदेखि लगभग 10 किलोमिटर मात्र टाढा रहेको छ। अहिले चाहिँ म कोहलपुर आइपुगेको छु। यात्रा गरेको 20-25 मिनटमा कोहलपुर आइपुग्यौँ हामी। अहिले गाडी चाहिँ रोकिएको छ। केही यात्रुहरू झर्ने क्रम जारी छ र चढ्ने क्रम पनि जारी छ। त्यसकारण केही समयका लागि गाडी कोहलपुर न्यु रोडमा रोकिएको छ। यहाँदेखि नै नेपालमा जाने गाडीहरू यतै लाग्छन्, यहीँबाट नै जाने गर्छन्।
गाडी बिस्तारै हिँड्दैछ। कोहलपुर न्यु रोडदेखि 1.5-2 किलोमिटर तलतिर गएपछि, 1.5-2 किलोमिटर दक्षिणतिर गएपछि हाम्रो म अध्ययन गर्ने कलेज बागेश्वरी बहुमुखी क्याम्पस त्यहीँ छ। अब गाडी निरन्तर रूपमा हिँड्दैछ। अब 5 मिनटमा हामी कलेज पुग्छु म। केही यात्रुहरू चढ्ने कारणले गर्दा गाडी केही समय रोकेको छ अहिले। यो कोहलपुरको न्यु रोड हो, यो देख्न सक्नुहुन्छ। यताको साधनहरू अटो, बाइक, गाडीहरू चलिरहेका छन्। गाडी निरन्तर दक्षिणतिर जाँदैछ। अब कलेज आउन लागेको छ। अब केही मिनटमै कलेज आइपुग्छ। हामी कोहलपुर चौरादेखि दक्षिणतिर जाँदैछु। देख्न सक्नुहुन्छ हरियाली, बोटबिरुवा लागेको छ त्यहाँ बिच बाटोमा। फाइनल्ली म पुगिसकेँ त्यहाँ कलेज जाने बाटोमा। ज्योति विकास बैङ्कको सँगै रहेको छ बागेश्वरी बहुमुखी जाने कलेज बाटो। मेन सडकदेखि 2-4 मिनट हिँडेपछि क्याम्पसमा पुगिन्छ। म निरन्तर हिँडिरहेको छु क्याम्पस जाने बेला। क्याम्पसको गेटनिर आइपुगेँ म। बागेश्वरी बहुमुखी कलेजको यो मेन गेट हो यो। बिएससिएजी। यो चाहिँ क्यान्टिन हो। यहाँ म हिँड्दैछु बागेश्वरी बहुमुखी क्याम्पस। त्यो देखेको चाहिँ अगाडिको त्यहीँ सरस्वतीको मन्दिर छ है त्यहाँ। यो कुनामा रहेको चिज चाहिँ सरस्वतीको मन्दिर हो। यहाँदेखि क्याम्पस प्रशासन कार्यालयमा जान सक्छौँ हामी। बागेश्वरी बहुमुखी क्याम्पसको यही प्रशासन नजिकै रहेको भवन हो। यो चाहिँ पार्किङ एरिया, यहाँ चाहिँ साइकलहरू पार्क गर्न सकिन्छ। स्वतन्त्र विद्यार्थी युनियनको कार्यालय रहेको छ त्यहाँ। यो चाहिँ ब्लक 2 हो। यहाँ चाहिँ म पढ्ने क्लास यतै छ। देख्न सक्नुहुन्छ हरियाली वातावरण। यो चाहिँ लाइब्रेरी हो, हाम्रो कलेजको लाइब्रेरी। यहाँ चाहिँ विभिन्न किसिमको पुस्तकहरू, क्लासका पढाइ हुने साहित्य, राजनीति सम्बन्धी पुस्तक पाइन्छ। अफिस, पुस्तक अफिस रहेको छ यहाँ, घेरपार गरेको छ। यो चाहिँ बुक मेन्यु हो। मलाई किताब लिनु थियो, त्यसैले किताबहरू खोज्दैछु म। यसरी बुकहरू कुन लेखक कसरी कहाँ पाइन्छ भनेर राखिएको हुन्छ, मिलाएर राखेको छ। यहाँ चाहिँ विद्यार्थीहरू बसेर पढ्न सक्छन्। यहाँ विद्यार्थीको सहजताको लागि वाइफाईको व्यवस्था पनि गरिएको छ। विद्यार्थीहरूले आफूलाई आवश्यक पर्ने खोज अनुसन्धान गर्न सहज होला भनेर वाइफाईको व्यवस्था पनि गरिएको छ। अन्त्यमा मैले पाँचौँ सेमेस्टरमा मेरो नाम लेखाएँ अनि घर फर्केँ। आजलाई यति नै, धन्यवाद।